हे माताश्री, सबै थोक मलाई भन्नुहोस्, तर मदेखि त्यस्तो नराम्रो काम चाहिँ हुन सक्दैन। मैले तपाईँलाई आफ्नै आमाको जस्तो नजरले हेरिराखेको छु।
हेलो साथीहरू,
नमस्ते, कस्तो हुनुहुन्छ तपाईँहरू? होप सबैजना ठिकै हुनुहुन्छ होला। मेरो अर्को एउटा नयाँ एपिसोडमा हजुरहरू सबैलाई स्वागत छ। छोटो मिठो कहानी छ आज तपाईँको लागि, आउनुहोस् त सुरु गरौँ।
एक दिन चाहिँ एउटा
चोरको मुलाकात साधु बाबासँग हुन्छ र साधु बाबाले चोरलाई भन्छन् कि त किन यसरी चोरी गर्छस्, चोरी गर्न छोडिदे भनेर। अन्त चोरले भन्छ कि बरु मलाई अर्थोक जे पनि काम भन्नुहुन्छ म खुसी खुसी तपाईँको कुरा मान्छु, तर चोरी गर्न छोडिदिनुहोस् भन्ने कुरा यो चाहिँ मबाट हुन सक्दैन भन्छ। अन्त चोरको त्यस्तो कुरा सुनेर साधु बाबाले हुन्छ भन्छन्, ठिकै छ गर गर्न त, तर त जुन पनि घरमा चोरी गर्न भनेर जान्छस् त्यो घरको स्त्रीहरूलाई चाहिँ तैँले आफ्नै बहिनी आफ्नै आमा जस्तै नजरले हेर्नु भनेर। अन्त चोरले ल हुन्छ हस् भन्छ, जान्छ। अन्त त्यो चोर चोरी गर्दै गर्दै एक दिन राजाको घरमा पुग्छ र त्यो राजाले चाहिँ आफ्नो बुढीलाई 12 साल अगाडिदेखि नै अर्कै एउटा झोपडीमा राखेका हुन्छन् कि, किनकि उनीहरूको छोराछोरी भएको हुँदैन र राजाले आफूदेखि टाढा अर्को घरमा रानीलाई राखेका हुन्छन्। र राजाले चाहिँ बेला बेलामा आफ्नो प्रजाहरूलाई के गर्दैछ बुढी भनेर जासुस गर्न पठाइराख्छन्। अन्त एक दिन चाहिँ त्यो चोर चोरी गर्न भनेर जान्छ। ठिक्क अब राजाले चाहिँ आफ्नो प्रजाहरूलाई के गर्दैछ जा हेरेर आइज भनेर पठाउँछन्। चोर चाहिँ रानीको जति गहनाहरू थियो सबै निकाल्छ अनि भाग्नै आँटेको हुन्छ कि रानीले त्यहीँनिर धरिहाल्छिन् र भन्छन् कि के यस्तो हरकत हो, सबै चोरेर लाने, तँलाई पख राजालाई भनिदिन्छु भनेर। अन्त चोरले भन्छ कि होइन होइन रानीजी, नभनिदिनु, प्रजाहरू राजाहरू कसैलाई पनि नभनिदिनु, पुरा म माफ माग्न चाहन्छु, मैले भुल गरेँ गल्ती गरेँ भनेर। अन्त रानीले चाहिँ भन्छन् कि हुन्छ म तँलाई माफ गर्छु, तर मेरो इच्छा तैँले पुरा गर्नुपर्छ, म जे भन्छु मेरो इच्छा पुरा गर्नु, म जति पनि यहाँ सुन चाँदीहरू छ सबै तँलाई तेरै नाम गरिदिन्छु भनेर। अन्त त्यति रानीले भनेको सुन्ने बित्तिकै त्यो चोर चाहिँ हतार हतार पछाडि सर्छ कि डराउँछ अनि भन्छ कि हे माताश्री, सबै थोक मलाई भन्नुहोस्, तर मदेखि त्यस्तो नराम्रो काम चाहिँ हुन सक्दैन, मैले तपाईँलाई आफ्नै आमाको जस्तो नजरले हेरिराखेको छु भनेर। त्यति बेलै ती प्रजाहरू आउँछन् कि अनि आएर कुद्दै कुद्दै आएर राजालाई भन्छन्। अन्त त्यो सबै कुराहरू राजाले सुनिसकेपछि राजा जान्छन् र त्यो चोरलाई चाहिँ पुरा तानेर उसको मेहलतिर ल्याउँछन्। अन्त भन्छन् कि यति इमान्दार चोर मैले आज तक देखेको थिइनँ, तँलाई के चाहियो भन्, जे माग्छस् मध्ये त्यही दिन चाहन्छु भनेर। त्यसरी राजाले भनेपछि चोरले चाहिँ भन्छ कि तपाईँले तपाईँदेखि दूर गरेर जुन रानीलाई पर राख्नुभएको छ त्यसमा मैले आफ्नो आमा जस्तै देखेँ, आमा नजर आइन्, त्यो रानीलाई तपाईँसँगै राख्नुहुन्छ भने मात्रै तपाईँले दिएको म एक्सेप्ट गर्नेछु, नभए मलाई चाहिँदैन भन्छ। चोरको त्यति कुरा सुनेपछि राजा पनि फटाफट रानीसँग जान्छन् र माफी माग्छन्, पुरा जाउँ मेहल भन्छन्। फेरि रानीले भन्छन् कि जान त म जान्छु, तर एउटा शर्त छ भनेर। अन्त राजाले के शर्त हो भन्छन्। रानीले भन्छन् कि जुन चोर चोरी गर्न भनेर आएको थियो त्यो चोरलाई हामीहरूको छोरा बनाएर राख्ने भने मात्रै म जान्छु, त्यो चोरमा चाहिँ मैले आफ्नो छोराको नजर आयो, छोरा जस्तै देखेँ भनेर। अन्त हुन्छ भनेर राजाले आफ्नो रानीलाई पनि लिएर आउँछन् र चोरलाई पनि आफ्नो मेहलको अब आफ्नो राज्य राजकुमार बनाएर राख्छन्। त्यही भएर साथीहरू आफ्नो नियत चाहिँ हमेसा राम्रो निर्मल राख्नुहोस्। यस्तो ठुलो ठुलो अपर्च्युनिटीहरू आफै आफै तपाईँको सामने आउनेछ। यति नै थियो कहानी, कस्तो लाग्यो होला? प्लिज राम्रो लाग्यो भने तपाईँलाई थाहा छँदैछ के गर्नुपर्छ। फेरि अर्को भिडियोमा म भेट हुनेछु, त्यति बेरको लागि बाई बाई। तपाईँ आफ्नो केयर गर्नुहोला।